बुढेसकालमा रुँदै पछुतो गरी गरी बिताइरहेको हुन्छ। अब भएको गल्ती टाउकै फोडे पनि त्यो सुध्रिनेवाला, चेन्ज हुनेवाला, जे भयो सो भयो, आजलाई सपारौँ के। कतिपय बुढाबुढीहरू अब के के भयो भयो, सङ्गत पनि राम्रो मिलेन, झुटो पनि बोलियो, चोरी पनि गरियो, नगर्ने काम पनि गरियो भनेर बुढेसकालमा पछुतो मानेर, नाम त मैले लिन्न, तर गोरखपुरमा एउटा कथा एकजना भक्तले मेरो कथा गराउनु भयो राजेन्द्र दाजु। त्यो कथा जसले गरायो एक्लै खर्च गरेर लगभग 10-15 लाख आइसै खर्च गर्यो एक्लै। उसको बाउ यति धनी, भारत उत्तर प्रदेशको सबभन्दा धनी मान्छे होला सायद त्यो। तर बुढेसकालमा रुँदा रुँदा, अरे महाराज जी बहुत सारे गल्ती हमसे हो गए, इतने पाप हमसे हो गए हैं, उसका प्रायश्चित तो शायद कुछ होगा नहीं। रोई रोई मरे। मैले लाख सम्झाउने प्रयास गरेँ, अरे बाबुजी जो हो गया सो हो गया, भजन करिए, नाम मन्त्र जाप करिए। भगवान ने तो खुलेआम शंखनाद किया हुआ है, भगवानले खुल्लम खुल्ला भन्नुभएको छ कि मैले सबै पाप माफ गरिदिन्छु, तिमी मेरो बन। गीतालाई विश्वास नगर्ने, भगवत गीता विश्वास नगर्ने, गरौँ। हिजो जो भयो सो भयो, त्यो लाख प्रयत्न गरे पनि त्यो मिटिनेवाला छैन। तर भगवानको बनेर भगवानको नाम जप गरेर जीवन बितायौँ भने पक्का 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 100% भगवानले कृपा गर्नुहुन्छ, हाम्रा सबै पापहरूलाई पखालिदिनुहुन्छ। सबले भन्नुहोस् राधे राधे
राधे।
पूर्ण मनोयोगले। कृष्ण प्रणामी परम्परामा एउटा श्लोक बहुचर्चित छ। त्यो श्लोकको भावार्थ शब्दार्थ भन्दा पनि त्यसलाई जीवनमा चरितार्थ प्रायशः कृष्ण प्रणामीले गरेका हुन्छन्। एकोपि कृष्णस्य कृतः प्रणामो दशाश्वमेध बवृथा तुल्य दशाश्वमेधी पुनरेति जन्म कृष्ण प्रणामी न पुनर्भवाय। एक पटक पनि हे श्याम सुन्दर, हे चित्तचोर, हे माखन चोर, म तिम्रो हो भनेर कसैले पूर्ण शरणागत हुन्छ भने 10 अश्वमेध यज्ञ गरेको भन्दा पनि बढी पुण्य प्राप्त हुन्छ। 10 अश्वमेध यज्ञ गरेको दशाश्वमेधी पुनरेति जन्म। तर कृष्ण प्रणामी जो भगवान कृष्णका प्रणत हुन्छन्, यसको अर्थ प्रणत हो, वैष्णव हो, फेरि कहिल्यै पनि यो जन्जालमा, यो दुःखालयमा डुब्नु पर्दैन। बुझ्नुभयो? त मैले अघि निवेदन गरेको थिएँ, जीवनमा सबभन्दा बढी समय हामी केसमा बिताएका छौँ त्यसलाई कटौती गरौँ। त्यो हो मोबाइल, त्यो हो निद्रा। कति घन्टा सुत्ने? काठमाडौँको जाडो 7 बजे सुत्ने, बिहान 8 बजेसम्म। कति घन्टा भयो?
13 घन्टा जति भयो।
13 घन्टा त सामान्य होइन, पुग्छ त्यति भयो कि अलि थपाउँ? साँझ 7 देखि बिहानको 8, ठिक छ? पर्याप्त निद्रा भनेको 6 घन्टा। 6 घन्टा सुत्यो भने पुग्छ। अरू सुतायो भनेको त्यो व्यर्थ व्यर्थ। कटौती गरौँ। अब त्योभन्दा अरू समय केमा गइरहेको हुन्छ? अरू समय केमा गइरहेको हुन्छ? मोबाइल त भइसक्यो, अरू श्रृङ्गार पटारमा लछार्न नर न नर न न। सबभन्दा बढी समय महिलाहरूको अनुहार हेर्दा यता बिग्रियो कि यता उखाल्न पर्ने हो कि यता उखाल्न पर्ने हो कि यता उखाल्न पर्ने हो। श्रृङ्गार पटारमा सबभन्दा बढी समय गएको हुन्छ दिदीबहिनीहरूको। भगवानले किन बनाइयो ऐना? यो वैज्ञानिकहरूले यो ऐना नबनाएको भए झन्झटै खतम। चाहे कसले कसलाई देख्थ्यो र, त काली छस्, अरूले भनिदिए पत्ता नि त हो।
झुटो बोल्ছি म राम्रो छु भन्दै भइहाल्छ, सिद्धिहाल्यो। आफूले आफ्नै अनुहार हेरेर यहाँ रोइरहेका छौँ हामी। सबभन्दा बढी समय त्यसमा लगाइदिरहेछौँ। अलि राम्रो बन्न पर्यो, अलि राम्रो हो, सटरपटर गरेर फ्रेन्ड लभली घसेर गोरो भइन्छ कि भने जीवनभरि घस्या छ घस्या छ, चेन्ज हुन्छ? कुनै सुधार आउँछ? आउँदैन। त्यसैले छोरा मान्छेको समय गफमा, व्यर्थ आलापमा बितिरहेको हुन्छ, तास खेल्दाखेरि बितिरहेको हुन्छ। त्यसैले त्यसलाई थोरै कटौती गर्न मिल्छ भने कटौती गरौँ। अनि व्यर्थको वार्ता, अनावश्यक वार्ता, त्यस्तै कटौती गरौँ। अथवा श्रृङ्गार गर्दै गर्दा पनि श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव, सकिन्छ नि त, ठिकै छ, राम्रो बनाऊ। राम्रो बन्नकै लागि मान्छे भएर जन्मेको हो। अब त्यो कुकुरले, त्यो गधाले लिपस्टिक लाउन पाउँछ त? पाउँछ? पाउन्न नि। अब बाँदरले गाजल लाउँछ भनेर पाउँछ? लाउनुहोस्, मान्छेले लाउन पाउँछ, लाउनुहोस्। तर श्री कृष्ण गोविन्द मैले गाजल लगाएँ कृष्ण नामको, मैले लाली लगाएँ। तपस्या कति राम्रो तपस्या भयो नि त, भाव त हो आखिर। मैले चिटिक्क राम्रो हार लगाएँ कृष्ण नामको, मैले जापानिज साडी लगाएँ तिम्रै नामको। हड्डी मासुको पुत्लालाई रिझाउनको लागि हामी श्रृङ्गार गरेर, हड्डी मासुको पुत्लालाई राम्रो देखाउनको लागि चाहिँ श्रृङ्गार गरेका छौँ भने त्यो श्रृङ्गार व्यर्थ छ। त्यही श्रृङ्गार अर्को एउटा गजब कुरा भन्छु, भनौँ कि नभनौँ? महिलाहरूले श्रृङ्गार केवल केवल दुईवटा अवस्थामा गर्न मिल्छ, भनौँ है। एउटा अवस्था हो यदि भगवानको प्रीति भक्ति पुरै भरिएको छ भने भगवानको निमित्त, अर्को हो आफ्नो श्रीमानको निमित्त। श्रीमान छन् दुबईमा, यहाँ श्रीमती सटरपटर गर्ने, नक्कल पार्ने, झक्कल पार्ने गर्यो भने त्यसलाई शास्त्रले राम्रो मान्दैन। सबले भन्नुहोस् राधे राधे। श्रृङ्गार गर्ने के को लागि त भन्दा आकर्षणको लागि। मलाई सबैले हेरुन्, मलाई सबैले हो। अब अर्का मान्छेले हेर्नु के राम्रो कुरा हो त? राम्रो दृष्टिले हेर्नु, त्यही भएर छाप तिलक लाउने, रामनामी लाउने, हातमा झोली लिएर हेर्ने, कन्ठी बाँध्ने गर्नु, सुरक्षित हुनुहुन्छ सबैको नजरमा। बोल कृष्ण कन्हैया लाल की। त्यसैले आफ्नो श्रीमान आफूसँग नहुँदाखेरि त्यति बढी श्रृङ्गार गर्नु हुँदैन। नराम्रै भएर गजल्टै भएर बस्नुहोस् भन्नु खोजा होइन, तर ठिक्क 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 दुईवटा अवस्थामा श्रृङ्गार गर्ने प्रावधान छ। शास्त्रले महिलाहरूको धर्म हो श्रृङ्गार गर्नु भनेको छ, तर पतिको अगाडि अथवा भगवानको लागि। कृष्ण कन्हैया लाल की।
जय।
म भन्दै थिएँ, यदि वैज्ञानिकले सिसा नबनाएको भए धेरै समय बच्थ्यो होला, हैन? आजभन्दा 100 वर्ष पुरानो कथा, आजभन्दा 100 वर्ष पहिले अथवा 100-150 वर्ष पहिले ऐना थिएन कि सिसा। त्यतिखेर मान्छेले कसरी म राम्रो छु अथवा नराम्रो छु भन्थे होला, के थियो होला? अरूले जे भन्थे बताउने, त्यही त हो। र सुन्दर र असुन्दर त्यो मान्छेको सोचमा पनि निर्भर हुन्छ। एउटा त्यतिखेर लगभग 100-150 वर्ष पहिल्यै एउटा पुरुष विदेश गएछन् के। विदेश गएर 5 वर्षपछि घर फर्केर आउँदाखेरि एउटा ऐना किनेर ल्याएछन्। त्यो ऐना त्यतिखेर कतै पनि हुने गर्दैन थियो। अब 5 वर्षपछि श्रीमान आएका भनेर श्रीमती दङ्ग परेकी छन्, दङ्ग परेकी छन्, मक्ख परेकी छन्। सेवा गर्ने क्रममा अब त्यो श्रीमानले जुन सिसा लिएर आएका थिए त्यो सिसा सिराने मुनि ऐना क्या ऐना सिरानी मुनि राखेका रहेछन्। श्रीमतीले यस्तो के ल्याएर रहेछन् बुढौले भनेर यस्तो हेरेको त महिला छोरी मान्छे, छि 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 छि, कति नराम्री, विदेशमा किन बुढा 5-5 वर्ष गएर बसे भनेको त यस्ती भूत जस्तोलाई हेरेर रहेछन् भनेछन्। ए भगवान, म यति राम्री हुँदा हुँदै यस्ती कलौटी, छि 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 भनेछन्। अनि त्यो फोटोलाई अथवा त्यो सिसालाई झोलामा हालेछन् अनि रोइ रोइ घरबाट माइत गइछन्। आमा म त बर्बाद भएँ भन्दै माइत गएर रोइछन्। आमाले के भो छोरी, के भो तिमीलाई? बर्बाद भएँ, म त लुटिएछु। के भयो? बुढा विदेश गएर 5 वर्ष के बसेका थिए, अर्कै कस्ती कस्ती नराम्रीसँग माया बसालेर आएछन्, मन दिएर आएछन्, फोटो पनि लिएर आएछन्, सिरानी पनि राखेर सुत्छन् भन्दै गएछन्। अब आमाले भनेन, हो र छोरी, हो, नपत्याए हेर्नुहोस् त, यी फोटो पनि म लिएर आएकी छु। फोटो? अब खै देखाउ त कस्तो फोटो रहेछ। अब माइती घरमा आमाले यसो हेरिन्, हे भगवान, छोरी तैँले के भनेको? हो के आमा, हो, विश्वास त नलाग्ला, तर त्यस्तीसँग माया गाँसेर आएछन् विदेश घर। आमाले यसरी हेर्छिन्, आफ्नै फोटो देख्छिन् आमाले, कपाल सेतै छ, जिङ्ग्रिङ्ग कालो अनुहार छ, दाँत फुक्लिया छ, पलक्क भएको छ। ए छोरी तैँले गल्ती बोलिस् जस्तो लाग्यो, यस्तोसँग कसैले माया गर्छ? तँ यति राम्रै छस्। होइन कि आमा, होइन, बर्बाद भएँ म। अब आमाले भन्छन्, ए भगवान, यति नराम्री मान्छे त मैले दुनियाँमा कहीँ पनि देखेकै थिइनँ, देख्न पनि नपरोस्। छि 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 छि। एक महिनासम्म माइती बसेछन्, श्रीमानलाई काण्ड थाहा नै छैन। एक महिनापछि बुढीलाई लिन जान पर्यो भनेर ससुराली गएछन्। ए बुढी किन रिसाएको र? तपाईँसँग म बोल्दिनँ, विदेश गएर मलाई चाहिँ यस्तो गर्ने धोका दिने, के गरेँ मैले? त्यो फोटो कसको हो त? कुन फोटो? यो फोटो। अरे बुढिया, यो त फोटो होइन, यो त ऐना हो, यसमा त आफ्नै प्रतिबिम्ब देखिन्छ, अरूको देखिन्न। त्यो सुन्ने बित्तिकै सासुआमा चाहिँ गिज्रिक्क परेछ नि, यति नराम्रो छु र म, यति नराम्री छु र म। अनुहार कदाचित नदेखिएको भए, ऐनाको आविष्कार नभएको भए सायद समय बढी बच्थ्यो। र दुःखको कुरा के छ भने ऐनाले झुटो बोल्दैन कि, जे हो त्यही देखाइदिन्छ, त्यही भएर गाह्रो भयो। हामी जस्तै भए पनि ऐनाले राम्रो देखाइदिएको भए त समय किन वेस्ट हुन्थ्यो र, होइन? ऐनाले झुटो बोल्न जान्दैन, ऐनाले झुटो बोल्न जान्दैन। एउटा मान्छे बजारमा गएछ ऐना किन्नको लागि, बजारी पसलवाले भनेछन् एउटा ऐना छ, यो ऐनाको मूल्य 500 हो, अर्को ऐना छ, यो ऐनाको मूल्य मात्र 50 रुपियाँ हो। ऐना उत्रै थियो, साइज पनि एउटै, हेर्दा उस्तै, मान्छे दङ्ग परेछ, यसको मूल्य 500, यसको 50 किन? किन? बजारमा भएको त्यो मान्छेले, दोकानदारले भनेछ, यो ऐना जुन 500 को छ, यसले मान्छेको मुहार राम्रो देखाउँछ, अनुहार जे छैन त्यो देखाउँछ, अलिकति मिक्सिङ गरेर देखाउँछ अनुहार। यहाँहरूले सिसामा ध्यान दिनुभएको छ होला, कतिपय ऐनाहरू यस्ता हुन्छन् जसमा नराम्रो देखिन्छ अनुहार, हो, पुरै दाग धब्बा पुरै देखिन्छ। कतिपय ऐना यस्ता हुन्छन् जसमा मिक्सिङ भएर देखिन्छ, राम्रो देखिन्छ। ख्याल गर्नुभएको छ यहाँहरूले? त्यस्तै रहेछ। अब यो ऐना जुन 50 रुपियाँको ऐना हो, यसमा जे हो त्यही देखिन्छ। जुन 500 को ऐना छ, यसमा चाहिँ अलिकति राम्रो देखिन्छ अनुहार। त्यसैले मान्छेले 50 को किन्दैनन्, केवल केवल 500 को किन्छन्। सबैले भन्नुहोस् राधे राधे। आफू जस्तै भए पनि राम्रो देखिन चाहन्छ मान्छे।
आफू जस्तै पापी कुमारकी जस्तै जस्तै भए पनि समाजमा म त ठिक छु भनेर देखिन चाहन्छ मान्छे, त्यही भएर मान्छे दुःखी छ। बोल कृष्ण कन्हैयालाल की हरे। बाँधी लान्छन् हरियो बाँसैमा, कोही जान्न साथैमा। हो कि होइन? हो कि होइन? अन्तिममा आउने ठाउँ यही हो। त्यसैले जतिले पनि टिभी हेर्नुभएको छ भक्तहरू, मैले निमन्त्रण गरेको छु, एउटा भक्तले कमसेकम 108 जनालाई भन्ने कि नभन्ने? भन्ने कि नभन्ने? अब के गरौँ, 1 लाख गीता नबाँडेसम्म उठ्दिनँ भनेको छु। 1 लाख झोली। अब धेरै भक्तहरू मामाजी बुढा मामा आउनुभएको छ, हो महाराजजी कार्यक्रम कहिले सकिने हो भन्नुभएको थियो। 1 लाख झोली नबाँडेसम्म कार्यक्रम सकिँदैन। 1 लाख भगवत गीता नबाँडेसम्म कार्यक्रम सकिँदैन। यदि यहाँहरूले मेहनत गर्नुभयो भने एक महिनामै यो काम पूर्ण होस् मेरो चाहना छ। दुईटा हात माथि गर्नुहोस्, ताली पिट्नुहोस् बेस गरी, राधे राधे, हाँस्नुहोस् एकपटक। ल, जसलाई नाच्न आउँछ उठेर नाच्नुहोस्, जसलाई नाच्न आउँदैन उहाँहरू पनि उठेरै नाच्नुहोस्, किनभने बसेर नाच्न मिल्दैन। कृष्ण कन्हैयालाल की जय हो। श्री राधे। नाचौँ है सबै। हरे गइएन प्रभुको द्वार,
प्रभुको द्वार,
दुःख पर्दा कोही दिन्नन् गुहार, जुनीको आशैमा बाँधी लान्छन् हरियो बाँसैमा, केही जान्न साथैमा।
प्रभुको द्वार, प्रभुको द्वार।
सबैले हात माथि गरेर श्री राधे।
पर्दा कोही दिन्नन् गुहार, हरियो बाँसैमा बाँधी लान्छन् हरियो बाँसैमा, कोही जन्न साथैमा बाँधी लान्छन् हरियो बाँसैमा, कोही जन्न साथैमा।
हरे अलि भएन है, नाच्न अलि जान्न पर्यो। बेस गरी झुमेर नाच्नुहोस् न, उहाँ माथि छुने गरी उफ्रिएर नाच्नु न मस्तीमा, के पस्ने खल खल्ती बगोस्, त्यो नाच पो नाच, मजाले उफ्रिएर नाच्नुहोस् ल।
जय हो।
सबभन्दा राम्रो नाच्नेलाई पुरस्कार दिन्छु म, हुन्छ? दुईटा हात माथि, राधे राधे, ताली पिट्नुहोस् र हाँस्नुहोस्।
राधे।
हरे हरे राम। घोटो घोटो प्राण नै जानेछ, प्राण नै जानेछ। हो कि होइन? अनि धन सम्पत्ति अर्कैले खानेछ, राख्या राखे छैन, मसँग छैन छैन छैन।
खाने
ए आमा, एक हात भूमिदान गर्नुहोस् न, जीवनमा गर्नै पर्ने काम हो कि। त्यो पनि देवघाटमा माता पिता आश्रम देवघाट दिव्यधाम बनाउँछु, लगभग 25-30 करोड लाग्छ भनेको छु मैले। ए गर्नुहोस् न एक हात भूमिदान भन्दाखेरि छैन मसँग त, कहाँ छ त नि हौ,
जी सर जी।
छैन ल मसँग छैन नि, गर्दै यस्तो हात मात्रै। जति भने पनि जति छैन भने पनि अन्तिममा के हुन्छ? जहाँको त्यहीँ धनानी भूमौ, पहिले पहिले धनानी भूमौ पशवश्च गोष्ठी भन्थे। अचाल श्लोक बनाउनु पर्यो भने धनानी बैंके भन्नुपर्छ, धन सबै बैंकमा, ए छैन ए छैन। अस्ति एकजना वृद्ध देवघाटमा जसले भिख मागेर भिक्षा मागेर जीवन बिताउने नदी किनारमा, ती भिक्षा माग्ने एकजना वृद्धको बिस्तारामा शरीर पुरा भएछ, मर्नु भएछ, 7 लाख क्यास पैसा भिक्षा मागी मागी 5-5 रुपियाँ 10-10 रुपियाँ जम्मा गरेर 7 लाख पैसा बिस्तारा मुनि जम्मा गरेर बिचरा त्यो वृद्ध मर्नुभयो। जम्मा गर्नुभयो त्यो अलग कुरा छ, तर साथमा गयो त गयो कि नै? त्यसैले जसले टिभी हेर्दै हुनुहुन्छ, आज गीता जयन्ती एक हात भूमिदान सबैले गरौँ। जो आउनुभएको छ यहाँहरूले पनि गर्नुहोस्। सम्भावना हुन्छ भने, ऋण लाग्दैन भने 11,000 हात चाहिएको छ। कति? एक एक हात सबैले गरौँ, 11,000 हात भूमिदान, त्यो पनि देवघाटको माटो सामान्य कुरा होइन कि। म त देवघाटको माटो त दिन्न, म घडेरी नै दिन्छु भन्नुहुन्छ भने पनि मेरो भन्नु केही छैन। त्यो बेचौँला, गएर मन्दिर बनाउला। मसँग काठमाडौँमा 50औं रोपनी जग्गा छ, अलिकति त्यही काटेर दिन्छु हुन्न र भन्ने कोही हुनुहुन्छ भने त्यो पनि नो प्रब्लम, ठिक छ। तर कसैलाई गाह्रो नहोस्, त्यो भएर देवघाट दिव्यधाम, देवघाट माता पिता आश्रम सबैको माटो माथि बनोस्। मैले मेरो घडेरी माथि बनाएछ भन्न पाइयोस्, हो कि होइन? हो कि होइन? मैले एक हात दान गरेकी छु त मेरो घडेरी माथि देवघाट दिव्यधाम बनेको छ, एक हात त मेरो पनि हो। त्यहाँ बनेको जुन माता पिता सेवा आश्रम छ त्यहाँ मेरो पनि माटो छ भन्न पाइन्छ पाइन्न? एक हात भनेको 1 वर्ग फिट कि ट्याक्क हो, त्यो माथिदेखि तल पतालसम्म, पातालसम्म यहाँहरूकै हो। त्यसैले सबैले एउटा एउटा घडेरी किन हुन्छ?
हुन्छ।
हुन्छ, आवाज आएन के? हुन्छ भनौँ। हो, कृष्ण बालले हुन्छ भन्नुभयो, ताली बजाउँ सबैले उहाँको नाममा। र जसले आफूले मलाई साँच्चै गाह्रो छ, 21,000 निकाल्न गाह्रो छ भन्नेले आफूले नसक्नेले अरूलाई भनौँ, अरूलाई भने पनि त भयो, त्यो पनि पुण्य मिल्छ हो। सक्नेले यो अवसरबाट वञ्चित नबनौँ र 1008 जना भित्रै बसौँ। अहिले पुगेको छैन, मैले त हिजो र आजमा 1008 पुग्छ कि भनेर सोचेको थिएँ, त्यो पुगेको छैन। 1008 भित्रै बस्नुहोस् र रसिदमा यहाँहरूको दर्ता नम्बर पनि दिने व्यवस्था गरिन्छ। कति नम्बरमा यहाँहरूको दर्ता हुन्छ त्यो घडेरी यहाँहरूकै हुन्छ। बोल कृष्ण कन्हैया लाल की। देवघाटमा भगवानको धाम बन्दैछ, माता पिता आश्रम बन्दैछ, घडेरी काटिँदैछ, सबैले एउटा एउटा घडेरी सबैले किनौ। बोल कृष्ण कन्हैया लाल की
जय।
हरि हरि। के थियो अरे अन्तरा?
घुटु घुटु
घुटो घुटो, यही हो। प्राण नै जानेछ,
प्राण नै जानेछ,
प्राण नै जाने, धन सम्पत्ति अर्कैले खानेछ,
जुनीको आशैमा
बाँधी लान्छन् हरियो बाँसैमा, केही जान्न साथैमा।
प्राण नै जानेछ, प्राण नै जानेछ, धन सम्पत्ति अर्कैले खानेछ, जुनीको आशैमा बाँधी लान्छन् हरियो बासैमा, कोही जान्न साथैमा बाँधी लान्छन् हरियो बासैमा, कोही जान्न साथैमा।
सबैले हात माथि गएर श्री राधे। भक्तवत्सल भगवानको अलि बेस गरी भनौँ न, कृष्ण कन्हैया लालको हरे। कोही हुन्नन् घुटुक जल दिने, तुलसी दल। मेरो छोरो अमेरिका गयो भनेर दङ्ग परेर अस्ट्रेलिया, मेरो छोरी त, मेरो छोरी जापान, मेरो छोरो अमेरिका, मेरो छोरो क्यानाडा, दङ्ग परेर 12 हातको नाक बनाएर गाउँ गाउँ घुमेका छौँ हो। भोलि बुढेसकालमा एक्लै भइन्छ, छोरो उतै बस्छ। डलर त आउला, तर तातो पानी चाहिएको बेलामा, औषधि बाबु औषधि भन्ने बेलामा एक्लै बस्नु नपरोस्। त्यसैले पनि देवघाटमा के भन्दैछ? माता पिता सेवा, आश्रम मात्र होइन, वृद्धाश्रम हामीले भनेनौँ, किनभने भोलि हामी हजुर पनि त्यहीँ गएर बस्नुपर्छ। किनभने हामी दङ्ग पर्छौँ नि त, छोरो अस्ट्रेलिया गयो भनेर उतै गएर बस्छ बुढेसकालमा। एक्लै बुढेसकालमा घर कुरेर बस्नभन्दा देवघाट गएर बस्ने कि नबस्ने? टीका चन्दन घस्ने, देवघाट गएर बस्ने।
बस्ने
त्यसैले एउटा एउटा घडेरी सबैले किन्ने। त्यसै हजुर
किन्न कमर कस्ने, किन्न कमर कस्ने,
हो, टीका चन्दन घस्ने, देवघाटमा गएर बस्ने, एउटा एउटा घडेरी किन्न कम्मर
कस्ने।
कस्ने।
कस्ने। बडा गजब कुरा भयो। ल ताली बजाउँ सबैले, बेस गरी पिटौँ ताली। आज धेरै फोन आइरहेका छन् भन्ने खबर सुनिएको छ। आज मोक्षदा एकादशी, मोक्षदा एकादशीको दिन देवघाटको माटो दान कति महत्त्वपूर्ण हेर्नुहोस् त। ला हामी त लिएर आइएन, पहिले खबर पनि भएन, आज सङ्कल्प गर्न पाए हुन्थ्यो भन्ने कसैलाई लाग्छ भने नाम टिपाउनुहोस् बाहिर गएर, र भोलि पर्सि यहाँहरूले त्यो सेवा अर्पण गर्न मिल्छ। जस्तो कि आज मोक्षदा एकादशी गीता जयन्तीकै दिन देवघाटको पवित्र माटो एक हात माटो सङ्कल्प गर्छु मैले भन्ने अर्को भाव छ। र आज केही बोकेर आउनु भएको छैन भने के गर्ने? आज नाम टिपाउने र भोलि पर्सि आगामी दिनमा त्यो सेवा अर्पण गर्ने। हामी विश्वास गर्छौँ कि विश्वास नगर्ने कुरै छैन। फोन गर्नेहरूलाई त विश्वास गर्छौँ भने उहाँ मेचीदेखि महाकालीसम्मका भक्तहरूले लगातार फोन गर्नुभएको छ। आज सायद प्रत्येक जिल्लाको फोन आएको छ, किनभने यो कार्यक्रमको अवधिमा सबभन्दा महत्त्वपूर्ण दिन आज हो। ताली पिट्नु सबैले, राधे राधे।
राधे राधे।
यो कार्यक्रमको अवधिमा सबभन्दा महत्त्वपूर्ण दिन आज हो, किनभने 1 लाख गीता बाँडिँदैछ र आज के हो? गीता जयन्ती, मोक्षदा एकादशी, मोक्ष दिने एकादशी। मोक्ष दिने एकादशीको दिन भूमिदान गर्न पाउनु भगवानको वस्तु हो कि होइन? भूमि माटो हाम्रो हो र हाम्रो हो। लाल पूर्जा हाम्रो नाममा भए तापनि त्यो वस्तु भगवानकै हो, किनभने भूदेवी, भू के भूदेवी र श्रीदेवी भगवान नारायणका दुईटा पत्नी। भूदेवी भनेको माटो जमिन, भगवानकै जमिन हो। भोलि हामी नरहँदा पनि यो जहाँको त्यहीँ रहन्छ। हाम्रा बाजे, बुढा बाजे, हजुर बाजे सबै गए। आजभन्दा 100-200 वर्ष पहिले यो काठमाडौँ कुनै 5 जना जुगीहरूको हुने गर्थ्यो। मेरो यो काठमाडौँ सब मेरो भन्थे। अब अहिले काठमाडौँ टुक्रा परेर लगभग लगभग 10 लाखभन्दा बढी टुक्रा परिसक्यो गडेरी, हो कि होइन? आजभन्दा 200 वर्ष पहिले सायद 10, 20, 50 जनाको घर मात्र थियो यहाँ। उनीहरूले हाम्रो यो सबै मेरो, ए यता नआइज है त, यति यति 50 बिघा मेरो भन्थे तिनीहरूले। अब 50 बिघाबाट कट्दै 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 अहिले एउटा टुक्रो हो, 2 आना 3 आना 5 आना सबैको। पद्मा आमाको अलि बढी होला, नत्र भने सबैको त्यस्तो बढी छैन। खै आमा उता हाँस्नु भएको छ। आमा त पुरा एउटै त्यो कलोनी पुरै छोराछोरीको भित्र, काइलाको छोराको घर, कान्छो छोराको घर, माइलो छोराको घर, पुरै भित्र बस्नु भएको रहेछ। म गएको छु, हेरेको छु। भगवान्को कृपा रहेछ, भूदेवीको पनि कृपा रहेछ आमालाई, र भगवान्को पनि कृपा छ, भक्तिमाथि हुनुहुन्छ। र अर्को मैले एउटा सूचना भनिहालौँ, किनभने मैले बिर्सेको थिएँ। हाम्रो दिल्ली विक्रम बस्नेतजी, चाँदनी बस्नेतजी हुनुहुन्छ बालुवाटारबाट। उहाँले हिजो नै मलाई मेसेज गर्नुभएको रहेछ, महाराजजी मेरो श्रीमतीको आमा र बुबाको नाममा एक हात भूमिदान र मेरो बुबा र आमाको नाममा मैले, श्रीमान श्रीमती अलग अलग, श्रीमतीले चाहिँ माइती आमा र बाबाको नाममा, श्रीमानले चाहिँ आफ्नो घरको आफ्नो बाबा आमाको नाममा 2 हात भूमिदान उहाँले गर्नुभएको छ। ताली बजाउँ। आज उहाँ आउनुभएको छैन, तर आज नै उहाँको मैले घोषणा किन गरेँ भने आजको दिन सबभन्दा बढी महत्त्वपूर्ण दिन छ। उहाँले सबै प्रकल्पमा सहभागी बन्नुभएको छ। कुनै दिन आउनुभयो भने उहाँको सम्मान पनि हामी गर्नेछौँ। र आज सबभन्दा महत्त्वपूर्ण दिन भएको हुनाले मैले यहाँहरूलाई यो जोड दिइरहेको छु। जस्तै टिभी हेर्दै हुनुहुन्छ, स्क्रिनमा नम्बर रहेका छन्, यहाँहरूले फोन गर्दै गर्नुहोला। आउनुहोस्, भजनमा नाचौँ। के थियो अरे? कोही हुन्नन् घुटुक जल दिने तुलसी दल दिने,
जय होस्। तुलसी दल दिने
आर्य घाटमा
लगे
लगेर के गर्ने?
पोल्दिने,
पोल्दिने हो। त्यसरी समयमै ध्यान दिउँ। जुनीको आशैमा बाँधी लान्छन् हरियो बासैमा, केही जान्न साथैमा।
घुटुक जल्दिने तुलसी दल्दिने, आर्य घाटमा लगेर पोल्दिने, जुनीको आशैमा बाँधी लान्छन् हरियो बासैमा, कोही जान्न साथैमा। बाँधी लान्छन् हरियो बासैमा, कोही जान्न साथैमा।
जय हो,
हरि बोल सबैले।
सबैले हात माथि गरेर श्री राधे
राधे।
हरि सत्य सत्य भन्दैछु मैले, भन्दैछु।
भन्दैछु मैले,
अब भगवान जी यहाँ अगाडि हुनुहुन्छ, भागवत भगवान यहीँ हुनुहुन्छ, पशुपतिनाथ भगवान यहीँ हुनुहुन्छ, त्यस कारण सत्य सत्य भन्दैछ हामीले हो। सत्य सत्य जीवनमा सबभन्दा ठुलो दान के हो? नास्ति भूमि समम दानम नास्ति मातृ समो गुरु। सबभन्दा ठुलो गुरु आमा हो। आमा भन्दा ठुलो गुरु संसारमा कोही पनि हुँदैन र भूमि समान दान अरू केही पनि हुँदैन, किनभने त्यो भूमि कहिल्यै पनि क्षय हुँदैन। त्यही माथि देवघाटको दिव्य धाम बन्दै गरेको भूमि, योभन्दा महत्त्वपूर्ण दानहरू केही हुँदैन। सत्य सत्य भन्दैछु मैले, भन्दैछु
भन्दैछु मैले,
एक एक हात के भूमि दान गरौँ न सबैले जुनीको आशै।
बाँधी लान्छन् हरियो बासैमा, कोही जान्न साथैमा। भन्दैछु मैले, भन्दैछु मैले, भूमि दान गरौँ न सबैले, जुनीको आशैमा। बाँधी लान्छन् हरियो बासैमा, कोही जान्न साथैमा।
अनि पेश गरी उफ्रिएर नाचौँ सबै हरि।
बाँधी लान्छन् हरियो बासैमा, कोही जान्न साथैमा।
हामीले दुःख पाउने हामी आफ्नै कर्मले हो। भगवानले कहिले पनि दुःख दिनुहुन्न। बढी टेन्सन लियो भने रोग लाग्यो, अनि पछि के भन्छौँ? भगवानले रोग दिनुभयो भन्छौँ। होइन नि, हाम्रै कारणले रोग आएको। गलत काम गर्दै गर्दै हिँड्ने, अनि इन्द्रियहरू बिग्रिन्छन्, मन बिग्रिन्छ, अनि स्वास्थ्य बिग्रिन्छ। अनि भगवानले लौ न भगवान के गर्यो, प्रेसर बढायो होइन, सुगर बढाइदियो। बढी टेन्सन लिएपछि सुगर हुन्छ। रोग हामी आफै निम्ताएका छौँ, भन्छौँ भगवानले यस्तो गरे। होइन नि, होइन, भगवान त मङ्गलै मङ्गलको भवन हुनुहुन्छ। भगवानको चरणमा, भगवानको धाममा अमङ्गल त बिल्कुलै छैन भनिन्छ। जीवनमा कोटा हुन्छ अरे के, कोटा, कति खाने कति सुत्ने होइन। अब जस्तो 10 घन्टा 8 घन्टा 12 घन्टा सुत्ने मान्छेलाई बुढेसकालमा निद्रा नै लाग्दैन, त्यो कोटा पुरा भइसकेको हुन्छ। सबले भन्नुहोस् राधे राधे। जति सुत्नु थियो जवानीमा सुतेर सिद्धियो, अब निद्रा लाग्दैन। हो के? त्यो भएर ठिक्क ठिक्क सुत्यो भने बुढेसकालसम्म 80-90 वर्षसम्म निद्रा पुरा फुल लाग्छ। अब चिनी बढी खायो भने के हुन्छ? कोटा पुरा हुन्छ।
सुगर भयो, चिनी बन्द गर भाइ, अब कोटा पुरा। ठिक्क ठिक्क खाएको भए बुढेसकालसम्म खान पाइन्थ्यो। सबले भन्नुहोस् राधे राधे। धेरै मौज गर्ने, भगवानको भजन नगर्ने, मौज मात्र गर्ने गर्यो भने त्यसको कोटा पनि सकिन्छ। चट्टपट्ट खाने, जिब्रो पड्काउँदै पिरो पिरो अमिलो हैन। अब भैयाजीले चोक चोकमा उभिँदै कितना बनाऊ भन्छन्, ओके मैले देखेछु। बहिनजी कति बनाम, कितना बनाऊ गोलगप्पा भन्छन् भैयाजीले। अब हाम्रा दिदी बहिनीले गर्दै चोकमा उभिएर पठाइरहनु भएको हुन्छ। सबले भन्नुहोस् राधे राधे। आज पनि चट्टपट्ट भोलि पनि चट्टपट्ट खान थाल्यो भने त्यसको पनि कोटा सकिन्छ, बीपी हाई हुन्छ। अनि नुन खान बन्द, पिरो खान बन्द, अमिलो बन्द, थोरै थोरै खाउँ, सधैँ खान पाइन्छ। तृतीय स्कन्धमा प्रसङ्ग आउँछ भागवतको, सुखाय कर्माणि करोति लोको न ते सुखं वान्यदुपरमं वा विन्देत भूयस्ततएव दुःखं यदत्र युक्तं भगवान वदेन्न। प्रश्न छ, मान्छेले हरेक कर्म हरेक काम सङ्घर्ष के का निमित्त गर्दछ? मान्छेले दुःख गर्छ के को लागि? सुख पाउनको लागि हो। मानवले हरेक कर्म गर्छन् सुख पाउनको लागि, तर जहाँ तहीँबाट दुःख मात्र प्राप्त हुन्छ, किन होला भनेर मैत्रेयजीसँग विदुरजीले प्रश्न गर्नुभयो। यसो गर्यो भने सुख मिल्ला, खुसी मिल्ला भन्यो, दुःख मिल्छ। ठुलो घर बनाएर खुसी भइन्थ्यो कि भन्यो, 4 तले 5 तले घर बनायो, घर त बन्यो, 2-4 दिन खुसी मिल्यो। अब बिहानदेखि बेलुकीसम्म राम राम त सफाइ गर्न पर्यो। जाडोको मौसम, काठमाडौँ, मार्बल टाइल ग्रेनाइट पुसेको छ पुसेको छ, खै मालिक नै हो कि नोकर नै हो थाहा छैन। ठुलो 4 तले घर बनाएर खुसी मिल्ला भनेको त बिहानदेखि बेलुकीसम्म सफा गर्दा गर्दा हालत खराब, दिमाग खराब भइसक्यो। खुसी मिल्यो कि दुःख मिल्यो? ए होइन, 5 तले घर बनाउँछु, सबभन्दा माथि आफू बस्छु, 4 तला भाडामा दिन्छु। भाडामा दियो, अब त महिनै पछि पैसा उठाउँछु, अब त बढीलाई महिनै पछि पैसा सरर भन्यो, दङ्ग पर्यो। तर जब महिना पुग्छ, भाडामा बसेकालाई ए देऊ न बा पैसा भन्यो, अहिले छैन कहाँ भन्छ, कति कराएको घरबेटी बुढी भन्छ। आज 2-3 करोड खर्च गरेर घर बनायो, भाडा आउँछ 15,000 12,000। बिचरा बरु त्यो 2 करोड ब्याङ्कमा राखिदिएको भए महिनाको 2 लाख ब्याज त आउँथ्यो। म त के भन्छु भने जति पनि काठमाडौँमा घर बनाउनेहरू हुनुहुन्छ नि, उहाँहरू महादानीहरू हो के, ठुलो दानी साँच्चै हो। यत्रो सेवा गर्नुभएको छ, 2 करोड 3 करोड 4 करोड लगानी गरेर घर बनेको छ, भाडा आउँछ महिनाको 50,000। जब त्यो पैसा ब्याङ्कमा राखिदिएको भए महिनामा 4 लाख 5 लाख आउँथ्यो कि। त्यो भएर घरबेटी आमाहरू चाहिँ महादानी हो। सबैले भन्नुहोस् राधे राधे। हामी जस्ता भाडा बस्नेवालालाई गजब छ। बढोस्, केही छैन, भाडा बढे पनि तिर्ने हो। म जहाँ बस्छु नि, कहाँ बस्छु भन्नुपर्छ र नभन्नु होइन, भन्न हुँदैन। जे होस् म अलि अग्ला अग्ला खाले बिल्डिङको टप्प 13 तला माथि बस्छु। म 13 तला माथि बस्छु।
जसको त्यो फ्ल्याट हो उहाँले भन्नुभयो, महाराज यो त किने हुन्छ नि हजुरले, कति पर्छ? 1.5 करोड। अनि तिम्रो भाडा कति? 25,000। अब त्यो 1.5 करोड खर्च गरेर त्यो किनेर बस्न बेस कि 25,000 तिरेर बस्न बेस? अब हामीसँग 1.5 करोड पनि कहाँबाट पैसा आउनु फेरि? समग्रमा मैले यसो चिन्तन गरेँ, 1.5 करोड ब्याङ्कमा राख्यो भने महिनाको 1.5 लाख आउँछ। अब त्यो किन्न भन्दा त 25,000 खुरु खुरुतिर जय होस् घरबेटी आमै भन, होइन बरु एक महिना पहिल्यै पैसा हालिदेऊ, भाडामा बस। सबले भन्नुहोस् राधे राधे। सन्दर्भ के हो भने मान्छेले घर बनाउँछ खुसीको लागि, तर त्यहाँ दुःख मात्रै पाउँछ। भाडामा मरिगए दिन्न म त एक्लै बस्ने भन्यो भने दिनरात सफाइ गर्दा ठिक्क, भाडामा दियो भने पैसा माग्दा माग्दा दिक्क, टाइममा न पैसो आउँछ, घरको त्यो पेन्ट बिग्रिरहेको हुन्छ, धारा बिग्रिरहेको हुन्छ, घरबेटी आऊ पानी सिद्धियो भन्छ मालिकले चाहिँ, घरबेटी आऊ टोयलेट भरियो रे। अब बिचरा त घरकी मालिकले उता टोयलेट त्यो कि सेफ्टी ट्याङ्की सफा गर्न पर्यो, पानी ल्याइदिनु पर्यो, सबै ल्याइदिनु पर्यो। को मालिक को घरमा भाडा बस्ने, म दङ्ग पर्छु, अचम्म पर्छु। त्यसैले सुख यहाँ छैन, केवल दुःख छ। घर बनाएर सुखी हुन्छु भन्ने सोच्नु भएको छ भने जति पनि भाडा बस्नु भएको छ भाडामै बस्नुहोस्, भाग्यशाली उहाँ नै हो। सबैले भन्नुहोस् राधे राधे। मेरो त एउटा मात्रै कोठो छ, कति गाह्रो छ भन्ने नसोच्नुहोस्। जो एउटै कोठोमा बसिन्छ नि उहाँहरू अति भाग्यशाली। न किचन सफा गर्न पर्यो, न हल सफा गर्न पर्यो जाडोमा, न सिँढी पुस्न पर्यो, न ग्रेनाइट पुस्न पर्यो, न टाइल पुस्न पर्यो, केही गर्नै परेन, आनन्दै। त्यसैले मैले हिजो पनि भनेको थिएँ, जस्तो परिस्थिति छ त्यस्तै मनस्थिति बनाऊ, जे प्राप्त छ त्यही पर्याप्त छ भन्ने भावले जीवनलाई मङ्गलमय तरिकाले मुस्कुराउँदै बाँचौँ, यही जीवन हो। जसले भगवत शरणागति प्राप्त गर्यो ती मान्छे खुसी छन्, जसले भगवत शरणागति प्राप्त गरेन ती मान्छे दुखी छन्। राम्री श्रीमतीसँग बिहे भए त कति खुसी हुन्थे भन्यो, बिहे गरेको 10 दिन भएको छैन, टेन्सन सुरु भयो, अर्काले आँखा लाउने हुन् कि भन्न पऱ्यो, फेरि खुसी मिल्यो। राम्रा ह्यान्डसम चट्ट अग्ला गोरा श्रीमान पाउन पाए त ओहो क्या खुसी हुन्थ्यो जीवन भन्यो। बिहे गरेको 2 दिन भएको छैन, श्रीमान मोटरसाइकल लिएर हिँड्यो भने कहाँ छौ बुढा हेलो भन्नुपर्छ, दिनमा 10 पटक। नपत्याए टिभी हेर्न भन्नुपर्छ, मञ्चमै बसेर गाइरहेको छु भजन होइन। बुढो लाइभ सिद्धिएको त आधी घन्टा भइसक्यो, कहाँ हो तिमी भने फोन आउँछ आउन्न? आउँछ होला। जे सुखको निमित्त हामी सोच्दछौँ त्यहाँ सुख छैन प्यारे, सुख केवल भगवानमा छ। यो अनुभूति आभा हुन्छ, कतै पाइन्छ कि भनेर खोज्ने हो कि खोज्ने छ कि भने छैन। तर सुख न भोगमा छ, न कुनै सम्पदा सम्पत्ति नाम कीर्ति प्रतिष्ठामा छ। कुनै सन्तले भने नाम बढाई जबसे आई तबसे किस्मत फुटी। कुनै सन्तले भने नाम बढाई जबसे आई तबसे किस्मत फुटी, स्वामी स्वामी कहने लगे लगन हरि से छुटी। यो कीर्ति नाम प्रतिष्ठा पनि त्यति राम्रो कुरा होइन। राम्रो कुरा के हो? एकान्तमा बसेर हरिभजन गर, लुकी लुकी छुपी छुपी, देखाउनको लागि होइन। जसरी कृपण व्यक्तिले, लोभी मान्छेले सम्पत्ति लुकाएर राख्छ हो, छैन मसँग कहाँ छ र हो छैन भन्छ। ब्याङ्कमा अथाह सम्पत्ति छ, काठमाडौँमा घर पनि कति छन् कति छन्, जति पनि सम्पत्ति छन्, तर के भन्छ? मसँग कहाँ छ र छैन, के छैन भन्छ। जसैले लोभी मान्छेले सम्पत्ति लुकाएर राख्छ, यसै गरिकन एकान्तमा बसेर भजन गर्नुहोस्, यही सम्पत्ति हो, यही धन हो। पायो जी मैंने नाम रतन धन पायो। कौडीको तो खूब सम्हाला। पैसा त खुब राखिन्छ नि, लुकाउँदै राख्दै, यसै गरिकन भगवान नामरूपी सम्पत्ति पनि लुकाउँदै राख्दै गरौँ।
पौडी को तो खूब संभाला, लाल रतन क्यों छोड़ दिया तूने, नाम जपन क्यों छोड़ दिया तूने, नाम जपन क्यों
छोड़ दिया।
मानव एक राम भरोसे,
मानव एक राम भरोसे।
राम भरोसे हो कि होइन? हो कि होइन? मसँग चार धाम जानेहरू, भारतको चार धाम जानेहरू, मैले देवघाटमा कुम्भ मेला लगाउँदाखेरि दिनको 50, दिनको 10 लाख 15 लाख मान्छे आउनेहरू, ती सबै हुनुहुन्छ भन्ने के ग्यारेन्टी छ र? छ ग्यारेन्टी? पशुपति कोटी होममा लगभग लगभग हजारौँ हजारलाई तुलामा हामी चढायौँ निशुल्क रूपमा। त्यो पनि त्यहाँ तुलामा चढ्नेहरू दङ्ग परेर मुसुक्क मुस्कुराएर त्यहाँ हवन गर्नेहरू, ती आमाहरू, ती बाबाहरू अहिले हुनुहुन्छ भन्ने केही ग्यारेन्टी छ? उहाँ मोक्षधाम रूपन्देहीमा आउनुहोस् भक्तहरू, चार धाममा माटो राखौँ भनेर माटो लिएर बोकी बोकी जाने ती बुढी आमाहरू हुनुहुन्छ र अहिले? के थाहा छ? जो जो आउनुभयो उहाँहरूलाई दङ्ग परेर हेरेको छु, ए हुँदो रहेछ भन्ने लागेको छ। जो आउनुभएको छैन उहाँहरू हुनुहुन्छ भन्ने कुनै ग्यारेन्टी छैन। सबैको जीवन राम भरोसे छ। कतिपय गइसके, कतिलाई कोभिडले लैसक्यो, हामी थियौँ र पो आउन पायौँ। राम भरोसे हाम्रो जिन्दगी पक्का हो, राम भरोसे। न मेरो ग्यारेन्टी छ न तिम्रो ग्यारेन्टी छ, कसैको जीवनको ग्यारेन्टी छैन। आज छौँ भोलि रहन्छौँ या रहन्नौँ के थाहा। बाहिर निस्किएको श्वास यदि बाहिर अड्किरह्यो भने जीवन चट्ट सकिसक्यो। भित्र गएको श्वास भित्रै अड्कियो भने पनि जीवन सकियो। त्यसैले एक पलको भरोसा नभएका हामी राम भरोसे जिन्दगानी। मानव एक दुई पटक कोभिड लगाइसक्यो मलाई। मैले मृत्युलाई देखेको छु राम्रोसँग, किनभने जुन बेलामा मलाई कोभिड लागेको थियो त्यो बेलामा अक्सिजन पनि थिएन, सास फेर्न नि गाह्रो भइरहेको थियो। बेला भएछ कि क्या हो भन्ने लागिरहेको थियो, तर बेला रहेनछ, भेट्न पाइयो यहाँहरूलाई। राम भरोसे नै हो। मलाई जुन बेलामा कोभिड लाग्यो अब भइसक्यो बेला भन्ने लागेको थियो, तर खुसी थिएँ म, त्यति बढी दुखी चाहिँ थिइनँ। मरियो भने पनि त माथि भेटिन्छ भगवान्लाई भन्ने थियो कि, एक्साइटेड थिएँ म, गजब। लाइभ भइरहेछ, घरमा पनि सुनिरह होलान्, साझा गरेर क्लास होला त अलग कुरा छ, तर साँच्चै भन्दैछु मलाई कोभिड लाएर न खान मन लागेको थियो न सास फेर्न गाह्रो। अब डक्टरले त उसमा आइसियुमा बस्नुहोस् भनेको थिएँ, तर त्यतिखेर त्यो अक्सिजन पनि थिए, नपाइने बेला थियो कि ए मरे पनि यहीँ मर्छु, भगवान्को चरणमा मर्छु भनेर गइनँ म। 2-4 दिनमा अलिक कम हुँदै गयो, ठिक हुँदै गयो। उभिन पनि नसक्ने, बस्न पनि नसक्ने, उभियो कि चक्कर लाग्ने, भोजन नजाने, सासै फेर्न गाह्रो हुने, मलाई त राति धड्कन रोकिएको कि जस्तो हुने कि त्यस्तोसम्म भयो। अनि ल बेला भएछ क्या हो भगवान्को धाममा जाने, हे बाँसुरीवाले कुरेर बसिरहेछौ, बोलाएको मलाई भन्थेँ, दङ्ग पर्थेँ म। अनि मृत्युलाई बहुतै नजिकबाट देखेँ मैले। यहाँहरूले पनि सायद अनुभव त गर्नुभयो होला सबैले, प्रायः सबैलाई लागेको नै होला होइन, नलागेको भए यहाँहरू भाग्यमानी। मलाई त भगवान्ले डबल डबल कृपा गर्नुभयो, दुई पटक लाग्यो। सबैले भन्नुहोस् राधे राधे।
दर्शकवृन्द, आज हामी उमेरले 68 वर्ष लाग्नुभएका गर्दी गाविस माडी निवासी बलराम न्यौपानेज्यूको वास्तविक जीवन कथा लिएर उपस्थित भएका छौँ।
मलाई खाना खाएपछि पेट डुब्मो हुने, दिशा राम्रो नजाने, बसिरहनु पर्ने, पिची पिची हुने, ढाड दुख्ने, त्यो गरेको थियो। यहाँको सबै सबै दुख्थ्यो, एकछिन दुख्थ्यो। बिहान उठेर हिँडेपछि काम पनि गर्थेँ, जरक्क उठेर यसरी कपडा लाउनु नमिल्ने भएको थियो ढाडमा।
पीडा भोग्दै बसेका बलराम न्यौपानेलाई भाइले सल्लाह दिनुभयो। वैदिक आयुर्वेद सेवा प्रणालीमा धेरैजनाको रोगहरू निको भएको छ।
तपाईँ पनि एकपल्ट वैदिक आयुर्वेदमा उपचार गराउन हिँड्नुहोस् भनेर लिएर गइसकेपछि
बिमारले अब न्यु खोज्दा शरीरले न्यु खोजेको होला, त्यो पहिले त्यो आयो, पहिला देखियो, त्यो देखेपछि भरतपुरबाट भाइ आएको थियो, यस्तो यस्तो भयो बाबु भनेको ल ल जा दाइ जा म लैहाल्छु, त्यहाँ धेरैजना सन्चो भएर गएको छु नि भन्नु। लिएर गएर त्यो दबाई ल्याएर खान थालेपछि खाना बसी नरुचि भएको थियो, यो दबाई खान थाले मजाले भात खान थालेँ, पेट पनि अलिक मिल्यो, अलि हल्का भयो मलाई।
एक वर्षमा 24 महिना सुनेको छ छैन।
एक वर्षको रिचार्ज गरेर 2 वर्षसम्म डिसहोम हेर्न पाइन्छ भने भएन त एक वर्षमा 24 महिना?
अझ प्रत्येक साता सो साताभरिमा एक वर्षको लागि रिचार्ज गर्नेहरू मध्येबाट एकजनालाई विकली लकी ड्र मार्फत नगद रु 1 लाख पुरस्कार दिइन्छ भनेर पनि सुनाइदिनुस् न।
डिस होम, खुशीको कनेक्सन।